थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो जन्मभूमिमा जन्मेर हुर्केर जापानमा रहेर यो नगरपालिकालाई विकास र अगाडि बढाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा संस्था छ वामी सेवा समिति जापान। त्यसले निरन्तर दुईवटा सन्देश नामक पुस्तकहरू प्रकाशित गरिसकेको छ र यो तेस्रो अङ्क प्रकाशनपछि आजका प्रमुख अतिथि परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवालीज्यूको हातबाट हामीले यो छोटो समयमा सन्देश नामक वामी सेवा समिति जापानबाट प्रकाशित को संस्थाद्वारा प्रकाशित पुस्तक विमोचन गर्नेछौँ। सहयोग गर्नको लागि रामलाल सापकोटाज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। हामीले छोटो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। पुस्तकलाई विमोचन गरिदिनु हुन म आजका प्रमुख अतिथि परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्पूर्ण कार्यक्रम रेडियो स्काई, रेडियो गुल्मी, धन्यवाद विमोचन गरिदिनु भएकोमा आजका प्रमुख अतिथि माननीय प्रदीप कुमार गेवालीज्यूलाई। हाम्रो यो बौद्धिक सम्मेलन कार्यक्रम radio sky, radio Gulmi, radio Pushpanjali र रेडियो सारथीबाट अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ भने अन्य टेलिभिजन सञ्चालनकर्ताज्यूहरूले पनि लगत्तै प्रत्यक्ष प्रसारण गर्ने कुरा यहाँ सूचना दिनुभएको छ। अब हामीले सायद उद्घाटन समारोह समापन गरिसकेपछि हाम्रा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका विद्वतवर्गहरू, सम्पूर्ण अतिथिज्यूहरूको आसनमा रहनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूले अन्तर्क्रिया, टिप्पणी, कार्यपत्र सबैमा एकदम स्वस्फूर्त रूपमा सहभागिता हुनु नै छ।
समृद्ध बनाउनको निम्ति यस नगरपालिकाले जुन कार्यक्रम आयोजना गरेको छ त्यसको निम्ति एउटा महत्त्वपूर्ण इँटा थप्ने काम यहाँबाट सुरु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। र यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएकोमा मैले सर्वप्रथम यो कार्यक्रमको शानदार सफल, मैले धेरै कुराहरू अहिले भन्न आवश्यकता छैन। सङ्घीय सरकारका प्रभावशाली नेता परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवालीजी यहाँ उपस्थित हुनुहुन्छ। विभिन्न विषयका विज्ञ साथीहरू हुनुहुन्छ र यस आधारपत्रमा छलफल गरेर र हाम्रो सङ्घीय सरकारको मन्त्रीज्यू मार्फत यो सिङ्गो मुलुकलाई कसरी अगाडि बढाउन खोजिराखेको छ, त्यसमा स्थानीय तहको कुन खालको भूमिका अगाडि बढाउँदा।
कारणले गर्दा जुन गतिमा विकास हुनुपर्ने हो त्यो विकास हुन सकेको छैन। आज यही ठाउँबाट तपाईहरूले मलाई पनि निर्वाचित गरेर प्रदेश सभामा पठाउनु भएको छ। यही ठाउँको समृद्धिको लागि तपाईहरूले मलाई पठाउनु भएको हो। मैले आज धेरै कुराहरू केही गर्न चाहन्न। आज ऐन कानुनका चुनौतीहरू, यसलाई संविधानलाई संस्थागत गरेर लैजाने चुनौतीहरू, कर्मचारीहरूको व्यवस्थापन शैली, यिनी चुनौतीको साथसाथै अहिले छोडिरहेका हाम्रा जुन दिमागहरू छन् यसलाई कसरी समृद्धि गराउने, कसरी विकास गर्ने, कसरी राम्रा काम गर्ने भन्ने कुराहरूको विषयमा हामीले जुन छरपष्ट रूपमा रहेको थियो, आज यहाँ फर्काएर तपाईँहरूको आज हामीहरूले यसो उसो भन्नुभन्दा पनि आज तपाईँहरूले शिक्षा दीक्षा दिने हो। हामीले कसरी जनप्रतिनिधिहरूले अब यो ठाउँको समृद्धिको लागि, यो प्रदेशको समृद्धिको लागि, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध प्रदेश खुसी नेपाली निर्माण गर्नको लागि कसरी हामीहरू जाने हो। आज तपाईँहरूले हामीलाई आज मात्र नभएर आज एउटा ठोस रूपमा दिनुहोस्, भोलिका दिनमा पनि हामीलाई पछ्याइरहनुहोस् र सल्लाह सुझाव दिइरहनुहोस् र यो समृद्धिको लागि तपाईँहरू अगाडि बढिरहनुहोस्। आज यही कुरो लिनको निम्ति हामी आएका छौँ। आज हामीले भाषण गरेर भन्दा पनि अब साँच्चीकै समृद्धि चाहिएको छ, यहाँको भनौँ खुसी जीवन।
मन्तव्य जोड्न चाहन्छु। प्रदेश सभाका माननीय सांसद दिनेश पन्थीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
यस मुसिकोट नगरपालिकाको समृद्ध।